नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। प्रधानमन्त्री केपी ओलीले झापामा भ्यू टावरको उद्घाटन गर्दै भनेका छन्, सहकारी ठगे जस्तो देश चलाउन सजिलो हुन्न। सहकारी ठगीमा परेर लाखौं बचतकर्ताको बिल्लेबाट भएको छ। औषधि किन्न नसक्दा मानिसले ज्यान गुमाएका छन्। तर यस्तो संवेदनशील विषयमा कहिलेसम्म खिसेटुरी गर्ने? प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई संकेत गर्दै यो बोलेकोमा शङ्का छैन। तर प्रहरीले अनुसन्धान गरिरहेको विषयमा किन दबाव सिर्जना गर्ने? के कार्यकारीले जे गर्दा पनि हुने हो? झापाको भ्यू टावर बारेका प्रश्न र औचित्यमा पुष्टि गर्ने चुनौतीका लागि योजना तयार पार्ने काम गर्नु उनको दायित्व हो। तर आरोप प्रत्यारोपको राजनीतिले मुलुकलाई कहिले समृद्ध बनाउला, यो चिन्ताको विषय हो। सहकारी ठगीको आरोप प्रधानमन्त्री ओलीकै पार्टीका सांसद ऋषिकेश पोखरेलमाथि पनि लागेको छ। सत्ता साझेदार कंग्रेसका उपसभापति धनराज गुरुङमाथि पनि लागेको छ। ती कुराहरू किन बिर्सिने? राज्यले संयमता अपनाउनु पर्दैन? ओली एमाले र कंग्रेसको मात्रै प्रधानमन्त्री पक्कै होइनन्। उनी सबै नेपालीको प्रधानमन्त्री हुन्। तर सस्तो हल्ला खल्लाले मुलुक बन्दैन, थप गिजोलिन्छ। हो, प्रधानमन्त्री ओलीले भने जस्तै सहकारी ठगी गरे जस्तो सरकार चलाउन सजिलो हुन्न। तर बेथितिको चाङ थोपर्दै जाने हो भने सिरियाको जस्तो स्थिति बन्दैन भन्ने के ग्यारेन्टी? नेपालका राजाहरूले गद्दी छोडेको किन भुल्ने? बङ्गलादेशमा शेख हसिनाले देश छोडेको किन भुल्ने? सिरियाका राष्ट्रपतिले देश छोडेकोबाट किन नसिक्ने? समृद्ध समाज निर्माण गर्न आफू पनि संयमित हुन आवश्यक छ। प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले ओहदाको मर्यादा राख्दै राज्य सञ्चालन गर्नु नै वाञ्छनीय हुन्छ।
अब न्युज 8 का हेडलाइन्स। तीन ठूला दलसँगै साना राजनीतिक दलहरूले बोलाए धमाधम बैठक। बीआरआई सम्झौताले कंग्रेसमा सन्तुलन बिग्रिने खतरा, राजनीतिक चहल पहलले सरकारको स्थिरतामा शङ्का।
देशको राष्ट्रिय हितमा संकटमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुपर्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुपर्छ।
रवि लामिछानेको मानवाधिकार हनन भएको भन्दै सरकारको आलोचना। चितवन प्रहरीले गर्यो खण्डन। सहकारी ठगे जस्तो सरकार चलाउन सजिलो नहुने भन्दै ओलीको व्यङ्ग्य। सुशासनको रटान लगाउँदै स्काउटको भाडा नतिर्ने ऊर्जा मन्त्री खड्काको अस्वाभाविक कार्यशैली। प्रधानमन्त्री ओलीको छत्र छायामै खड्काको मनोमानी, बेथितिको चाङमा सरकारको यात्रा।
राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के? यत्र जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतङ्क गर्नुपर्ने विषय के बनेछ?
संविधानले नै प्रत्याभूत गरेको आधारभूत स्वास्थ्य सेवामै राज्य निरीह। ठूला र पपुलर योजनामा मन्त्री पौडेलको ध्यान। आधारभूत सेवा नदिई नागरिक लाभान्वित नहुने सुझाव।
त्यसैले बिरामीको सङ्ख्या यसरी नै बढ्दै जाने हो भने हामीले त्यसलाई पूर्ण गर्न सक्दैनौँ।
र एनपीएलमा सुदूरपश्चिमको अपराजित यात्रामा ब्रेक। चितवनद्वारा सुदूरपश्चिम 33 रनले पराजित। अर्को खेलमा लुम्बिनीमाथि जनकपुरको 1 रनको रोमाञ्चक जित। हामी निरन्तर न्युजमा छौँ। तीन ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रसहित माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले समेत बैठक आह्वान गरेका छन्। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण र बीआरआई सम्झौताबारे छलफल गर्दै उपचुनावको समीक्षा गर्ने कंग्रेस एमालेको तयारी छ भने माओवादी केन्द्र के गर्दैछ त? एक रिपोर्ट।
प्रतिनिधि सभाको ठूलो दल नेपाली कंग्रेसले सोमबारका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक डाकिएको छ। कंग्रेसको बैठकमा प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण र बीआरआई सम्झौताबारे छलफल हुने बताइएको छ। कंग्रेसले उपचुनावको समीक्षा समसामयिक राजनीतिक एजेन्डामा छलफल गर्ने बताइरहे पनि बैठकमा बीआरआई सम्झौताको विषय पेचिलो बन्ने संकेत देखिएको छ। यसको संकेत कोशीको प्रथम सम्मेलनमै कंग्रेस नेताहरूले दिइसकेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीले राम्रो गरिरहेको र चीन भ्रमण उपलब्धिपूर्ण बनेको भन्दै धन्यवाद नै दिएका थिए।
ओलीजीले चाहिँ नि देशको राष्ट्रिय हितमा संकटमा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुपर्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुपर्छ। त्यो चाहिँ नि के भनेदेखिलाई ग्रान्टमा जुन आएको थियो नि, ग्रान्टमा चाहिँ नि भनेर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ नि गरेर आउनु। त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले आफ्नो छोरबाट पनि ओलीलाई धन्यवाद बधाई दिन चाहन्छु।
देउवाले बीआरआई सम्झौतालाई अन्यथा लिन नमिल्ने बताउँदै सम्झौतामा तानातान गर्न नहुनेमा जोड दिँदै गर्दा महामन्त्री गगन थापाले बीआरआई सम्झौतापछि कुनै ऋणमा नेपाललाई पर्न नदिने बताएका थिए। चिनिया ऋण लगानीमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण अहिलेसम्मकै खराब ऋण भन्दै गगनले सम्झौतामा विमर्श हुने संकेत दिइसकेका छन्।
र नेपाली कांग्रेसको तर्फबाट हामीले आम देशको जनतालाई आश्वस्त बनाउनुपर्छ, हामी सबै देशसँगको सम्बन्धलाई सम्हाल्छौँ। हामी नेपालीको नेपाललाई थाहा छ, पाकिस्तानले के दुःख पायो भन्ने थाहा छ, श्रीलङ्काले के दुःख पायो भन्ने थाहा छ। हामी कहीँ कतैबाट कतैबाट पनि बहकिएर बरालिएर कहीँ कतै ऋणको पासोमा नेपाललाई पर्न दिन्नौँ। काङ्ग्रेस छ, ढुक्क रहनुहोस्।
कंग्रेसले बीआरआईमा विमर्श गर्ने देखिएपछि एमाले पनि सचिवालय बैठक आह्वान गरेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओली अहिले 2 दिनका लागि झापामा छन्। उनी झापाबाट फर्किएपछि बस्ने गरी एमाले सचिवालय बैठक बोलाएको छ। एमाले सरकारको नेतृत्व गरेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको, मानव अधिकार नै उल्लङ्घन हुने गरी राज्य संयन्त्र परिचालन भएको लगायतका आरोप लागिरहेका छन् भने उपचुनावमा समेत एमालेको मत उत्साहजनक छैन। यस्तोमा चीन भ्रमणपछि बीआरआई सम्झौतामा हस्ताक्षर समेत भएको छ। यसरी कंग्रेसले कस्तो निर्णय गर्छ र त्यसपछि एमाले पनि निर्णय लिन्छ भन्ने चासो स्वाभाविक बनिरहेको छ। माओवादी केन्द्र पनि बैठकको तयारीमा। माओवादी केन्द्र स्थानीय तहको निर्वाचनको परिणामपछि हौसिएको छ। प्रचण्डले माओवादी केन्द्रको जनमत 2064 को जस्तो बन्न पुगेको दावी गरिरहेका छन् भने आफू फेरि क्रान्ति गर्ने तयारीमा जुटेको भनिरहेका छन्। माओवादी केन्द्रले मङ्सिर 27 देखि 29 गतेसम्म बस्ने गरी बैठक बोलाएको छ। माओवादी बैठकको मुख्य एजेन्डा केन्द्रीय समिति बैठक र पार्टी एकताको विषय भए पनि अन्य राजनीतिक विषय रहेको बताइन्छ। उसो त प्रचण्डले तीन पार्टीसँग छलफलमा रहेको वामपन्थी एकताको तयारी चलिरहेको बताएका छन्।
एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
माओवादी केन्द्रले बैठक डाक्दै राजनैतिक कोर्समा केही नयाँ संकेतको सन्देश दिने कोसिस गरेको अर्थमा समेत लिएको छ भने यता नेकपा एकीकृत समाजवादीले समेत मङ्सिर 26 देखि 27 सम्मलाई स्थायी समिति बैठक बोलाएको छ। नेताहरूको कार्यविभाजनको समस्या बल्झिएको बेला नेकपा एसले बैठक डाक्दै उपचुनावको समीक्षादेखि अन्य विषयमा छलफल गर्ने बताइन्छ। तर यसरी एकै समयमा लगातार बैठक आह्वान हुनुलाई धेरैले शङ्काको दृष्टिले हेरेका छन्। तर यी बैठकहरू के राजनीतिक एजेन्डा पूरा गर्नका लागि मात्रै हुन् त, शङ्का भने चलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको स्वास्थ्य परीक्षण गरी रिपोर्ट पेश गर्न आदेश दिएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की प्रहरीको हिरासतमा रहेका रवि र छविले आफूहरूको स्वास्थ्य अवस्था ठिक नहुँदा पनि प्रहरीले अमानवीय व्यवहार गरेको इजलासलाई जानकारी गराएपछि अदालतले दुवैको स्वास्थ्य परीक्षण गर्न आदेश दिएको हो। एक रिपोर्ट।
कास्की जिल्ला अदालतले हिरासतमा रहेका व्यक्तिको मानव अधिकार हनन हुने कार्य नगर्न भन्दै प्रहरीलाई आदेश दिएको छ। आदेशमा रवि लामिछाने र छविलाल जोशीको उच्च रक्तचाप देखिएको जानकारी आएकाले स्वास्थ्य परीक्षण गरेर प्रतिवेदन अदालतमा पेश गर्नु भनिएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट अवैध तरिकाले गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम लगेको भन्दै परेको जाहेरीका आधारमा अनुसन्धान गर्न लामिछाने र जोशी प्रहरी हिरासतमा छन्। आइतबार हिरासत बसाइको म्याद सकिने भएपछि अनुसन्धानका लागि थप म्याद थप्न अदालत उपस्थित गराउँदा रवि र छवि दुवैले आफूहरूमाथि अमानवीय व्यवहार भएको बताएका थिए। चितवनमा प्रहरीले आफूलाई अमानवीय व्यवहार गरेको र स्वास्थ्य अवस्था समेत ख्याल नगरेको रविले आरोप लगाएका छन्। रविलाई चितवनबाट पोखरा ल्याएपछि स्वास्थ्य परीक्षण गर्दा उनको रक्तचाप 180/90 थियो। यो तहको रक्तचाप एकदमै उच्च हो। पर्सामा पनि बयान। रवि विरुद्ध वीरगञ्जको सानो पाइला सहकारीको बचत अपचलनको मुद्दामा जिल्ला अदालत पर्साले पनि पक्राउ पुर्जी दिएको छ।
रविलाई सोमबार बेलुकासम्म काठमाडौँ ल्याई हवाई मार्गबाट पर्सा लैजाने तयारी प्रहरीले गरेको छ। तर बुधबार चितवनमा सहारा सहकारीको बचत अपचलनको मुद्दामा बयान सकिएपछि रातको समयमा प्रहरीले मानव अधिकार समेत उल्लङ्घन गरी कास्की पुर्याएको भन्दै त्यसको चौतर्फी आलोचना भएको छ। रातको समयमा आफूलाई आराम गर्न दिन अनुरोध गर्दा र स्वास्थ्य परीक्षणको माग राख्दा पनि प्रहरी नमानी रातको समयमा पोखरा ल्याएको र बिहिबार बिहान पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गर्दा उच्च रक्तचाप रहेको मानव अधिकार समक्ष रविले बयान दिएका छन्। रविको बयान र प्रहरी प्रशासनसँग यस विषयमा सोधपुछ गरी आफू निचोडमा पुग्ने मानव अधिकार कर्मीको भनाइ छ।
भित्र बसिराखेका मान्छेलाई त सोध्ने भनेको तपाईँको समस्या के छ, मैले गरिदिनु पर्ने के छ भन्ने कुरो हो। बाँकी प्रशासनसँग हामीले सोधेका छौँ र हामी चितवन प्रशासनसँग पनि यही कुरा सोध्दैछौँ, फोनमा सोधेको छु, म लाइभ पनि फेरि उपस्थित भएर त्यो सोध्छु र मेरा ढङ्गले सोध्छु। सोध्ने भनेको कोही हाकिमलाई गएर ठाठाडै सोधेर होइन, त्यहाँ इन्टरनल जति कुरा उहाँले मसँग भन्नुभएको छ सबै कुरा अहिले नभनौँ, ती भनेका कुराहरूमा त्यो कुरालाई प्रुफ हुने गरी केही न केही मान्छेहरूसँग, त्यहाँको इन्टरनल मानिसहरूसँग, आन्तरिक मान्छेहरूसँग म चाहिँ पुलिस प्रशासनका केही मान्छेहरूसँग म सोध्छु।
अब गम्भीर रूपमा हजुर।
केही दिन पहिला हिरासतमै रहेका लामिछानेलाई भेट्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत पुगेका थिए। भट्टराईले पनि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको जस्तो देखिएको प्रतिक्रिया दिएका थिए। भट्टराईले मात्र होइन, सत्तारूढ दलकै नेताहरूले पनि रविमाथि राज्यले ज्यादती गरेको भन्दै लोकतन्त्रमा यस्ता कुरा शोभनीय नहुने अभिव्यक्ति दिएका छन्।
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
र यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम हो। कुनै पनि उसलाई गर्नु हुँदैन। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्नु हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो। अनि मैले आज एउटा न्युजमा पढ्दै थिएँ, तपाईँको सुरक्षा दिन गाह्रो भयो भनेर, त्यो त्यसरी दिन पाइँदैन।
लामिछानेमाथि प्रहरीले मानवाधिकार उल्लङ्घन गरेको भन्दै रासोपाले पनि यस विषयमा अनुसन्धान गर्नका लागि उजुरी दिएको छ। राज्य र प्रहरी प्रशासनले लामिछानेमाथि गरेको अमानवीय व्यवहारलाई अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पनि प्रश्नहरू उठाइने रासोपाको नेताहरूले बताएका छन्। झापाबाट ओलीको मिसाइल। भ्युटार उद्घाटन गर्न आइतबार झापा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली उतैबाट रवि विरुद्ध खनिएका छन्। देश चलाउन सहकारी ठगे जस्तो नहुने प्रधानमन्त्री ओलीको टिप्पणी थियो। रासोपालाई नै लक्षित गर्दै उनले नयाँ राजनीतिक शक्तिहरूलाई बाँसको झ्याङमा उम्रिएको नर्कटको संज्ञा समेत दिए।
कहिले कहिले यस्तो लाग्छ, बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसोभन्दा छिटो बढ्छ। बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसकेको छ। अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो। नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू फुलुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्, फेरि कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन।
प्रधानमन्त्री ओलीले झुट र भ्रम फैलाएर अराजकता मचाउनेलाई सरकारले नछाड्ने चेतावनी पनि दिए। लोकतन्त्रलाई अझै सुदृढ गर्ने तर मास्न नदिने उनको जिकिर छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
ऊर्जामन्त्री दीपक खड्का अनौठो हरकतका कारण चर्चामा छन्। सुशासनको रटान लगाउने मन्त्री खड्का आफू सरकारी रकम नतिर्ने अनि राज्यको राजस्व उठाउने विषयमा पनि अवरोधको भूमिका खेलिरहने गर्छन्। उनको यो शैलीलाई सरकारले समेत साथ दिएपछि सुशासनको प्रश्न धमिलो बन्न थालेको छ। एक रिपोर्ट।
हाइड्रो व्यवसायी समेत रहेका ऊर्जा खड्का कंग्रेसबाट प्रतिनिधि सभाका सदस्य हुन्। मन्त्री खड्का केही समय पहिले आफूमाथि षड्यन्त्र हुन लागेको भन्दै कुर्लिन्थे। नेपाल स्काउटको जग्गा भाडा नतिर्नेदेखि राज्यलाई नोक्सानी पुर्याउनेको अग्रपंक्तिमा थिए उनी। यसो हुँदा समेत पत्रकार सम्मेलनको आयोजना गर्दै भन्ने गर्थे, मेरा विरुद्ध षड्यन्त्र भयो, म राजनीतिक मान्छे हुँ, राज्यलाई ठग्ने कल्पना समेत गर्दिन। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले व्यवसायमाथि आतंक फैलाएको भन्दै आक्रोश पोख्ने गरेका थिए उनले।
यति महँगो भाडा दरबार मार्गमा पनि छैन। अहिले 40% चाहिँ व्यवसायहरू छोडेर आफूले चाहिँ पैसा तिर्न नसकेर राति नै हिँडेको अवस्था छ। तथापि कम्पनीले जति भए पनि हिसाब गरेर तिर्छ, त्यसको जिम्मेवारी म अहिले कम्पनीमा नभए पनि म पनि लिउँला भनेर भनेको छु। र राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के यत्रा जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतङ्क गर्नुपर्ने विषय के बनेछ? कानुनी हिसाबमा पनि देखिँदैन त्यस्तो, व्यवहारिक पक्षलाई हेऱ्यो भने पनि देखिँदैन त्यस्तो।
2081 वैशाख 7 गते नै पत्रकार सम्मेलन गरेर जग्गाको भाडा हिसाब गरेर तिर्ने दाबी गरेका मन्त्री खड्काले अहिलेसम्म पनि भाडा तिरेका छैनन्। भाडा तिर्ने जिम्मेवारी उनीसँग रहे पनि अनौठा मन्त्रीको उपमा पाएका उनी उटपट्याङ भने गरिरहन्छन्। उसो त प्रतिनिधि सभामा नै उनले स्काउटको जग्गाबारे प्रश्न उठेपछि कानुनी ढङ्गले आफूले भाडामा लिएको दावी गरेका थिए।
यो मेरो व्यक्तिगत चरित्र हत्या गर्ने उद्देश्य राष्ट्रिय दैनिक पत्रिकामा सांसदको कब्जामा स्काउटको जग्गा शीर्षकै राखेर आएको हुँदा मैले यस विषयमा स्पष्ट पार्नुपर्ने आवश्यकता महसुस गरेँ। र त्यति मात्रै होइन, प्रतिपक्ष दलका नेताले पनि यहीँ संसदमै बोलेको पनि मैले सुने।
कानुनी ढङ्गले भाडामा लिएको भनेका मन्त्री खड्काले अहिलेसम्म किन भाडा तिरेनन्? सरकारले उनीसँग हिसाब खोज्ने विषय नै कमजोर बनिरहेको छ। कारण हो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हटाउने योजनामा रहेका प्रधानमन्त्री केपी ओलीलाई साथ दिनु। ओली कुनमानलाई हटाउन चाहन्छन्। मन्त्री खड्का त्यही लयमा प्राधिकरणको कार्यालयमै कार्यकक्ष खोल्न पुगेका छन्। मन्त्री खड्काले कार्यकक्ष खोलेको विषय नयाँ अभ्यास हो। अहिलेसम्म कुनै मन्त्रीले यस्तो हरकत गरेको इतिहास नै देखिन्न। तर खड्का निर्धक्क प्राधिकरणमा कार्यकक्ष बनाएर कुर्सीमा ठाँट परेर बसिरहन्छन्। नेपाल स्काउटको 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएको खड्काको कम्पनीले 9 रोपनी जग्गा हडपेर 15 वर्षसम्म भोगचलन गरेको थियो। उच्च अदालत पाटनले आदेश दिएको 2 वर्षसम्म पनि जग्गा खाली नभएपछि गत वैशाखमा जिल्ला प्रशासनले हस्तक्षेप गरेको गर्दै खाली गराएको थियो। मन्त्री खड्काले 5 करोड भाडा तिर्न बाँकी छ, तर उनी आफै भाडा असुल्ने निकायको सदस्य भएकोले आफैलाई किन दण्डित गर्थे? त्यसैले न उनले भाडा तिरेका छन् न त तिर्ने सुर नै कसेका छन्। बेथितिको चाङमा सरकार। प्रधानमन्त्री केपी ओली सुशासनको पक्षमा दरो नारा लगाउँछन्, तर आफ्नै क्याबिनेटमा रहेका विवादित मन्त्रीलाई राखेर दण्डहीनतालाई प्रश्रय दिइरहेका छन्। सरकारले उठाउनुपर्ने राजस्वमा खेलबाड चलिरहे पनि खड्काले ओलीलाई रिझाउन अनेक उपाय रचिरहन्छन्। प्राधिकरण नेतृत्वमाथि अस्वाभाविक हस्तक्षेप गर्ने खड्काले 5 करोड भाडा बापतको रकम तिर्लान्? प्रश्न पेचिलो बनिरहेको छ भने प्रतिपक्षी दलहरूले समेत यसको कडा प्रतिरोध गर्न सकेको देखिन। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानवाधिकार हनन गरेको आरोप पनि लागेको छ भने कोशीका मन्त्री लीला बल्लभ अधिकारीले मानव तस्करी आरोप खेपे। यसको अन्तिम किनारा सर्वोच्च अदालतले लगाए पनि धेरैले यसमा चित्त बुझाउन सकेका छैनन्। ओलीले यस्ता बेथितिका चाङलाई सत्ताको अङ्कगणितको विषय कहिलेसम्म बनाइराख्लान् प्रश्न उठ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। आधारभूत स्वास्थ्यलाई नेपालको संविधानले मौलिक हकको रूपमा सुनिश्चित गरेको छ, तर अहिले पनि सबै नागरिकले कानुनले नै प्रत्याभूत गरेको आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूति गर्न भने पाएका छैनन्। स्वास्थ्य क्षेत्रको विकास र विस्तार भन्दै विभिन्न नीति तथा योजना सार्वजनिक हुँदै आए पनि आधारभूत स्वास्थ्य उपचार सेवा आम नागरिकले महसुस हुने गरी उपभोग गर्न नपाएका बेला अन्य योजना सार्वजनिक गर्दै उपलब्धिका हाँक दिनुको खास अर्थ पनि देखिँदैन। एक रिपोर्ट।
भनिन्छ स्वास्थ्य नै ठूलो धन हो। त्यसैले स्वास्थ्य सेवाको महत्त्वलाई दर्शाउँदै जनस्वास्थ्य सेवा ऐन 2075, राष्ट्रिय स्वास्थ्य नीति 2076, जनस्वास्थ्य नियमावली 2077, आधारभूत स्वास्थ्य सेवा सञ्चालन सम्बन्धी कार्यविधि 2079 र संविधानमै आधारभूत स्वास्थ्य सेवाको सुनिश्चित गरिएको छ। तर कानुनले सुनिश्चित गरेको आधारभूत स्वास्थ्य सेवाको उपभोग सबै नागरिकले अहिले पनि गर्न पाएका छैनन्। स्वास्थ्य उपचारको महत्त्वपूर्ण विषय आधारभूत स्वास्थ्य उपचारलाई मान्ने गरिन्छ, तर आधारभूत स्वास्थ्य सेवाको पहुँच नै विस्तार गर्न नसकेको अवस्थामा स्वास्थ्य क्षेत्रको विकास र विस्तारलाई ठूला ठूला योजनाले खास अर्थ नलाग्ने विज्ञहरू औँलाउँछन्।
स्वास्थ्यलाई एक ढङ्गबाट हेर्ने हो भने तीनवटा क्याटेगोरीमा, तीनवटा श्रेणीमा चाहिँ विभाजन गरेको छ। एउटा आधारभूत स्वास्थ्य सेवा, अनि आधारभूतभन्दा माथि जुन कुरा आधारभूत स्वास्थ्य सेवाले चाहिँ उपलब्ध गर्न सक्दैन त्यसलाई चाहिँ स्वास्थ्य बिमा, र त्योभन्दा पनि माथि गएर विशिष्ट सेवा, हैन, जुन विभिन्न विशिष्ट सेवाहरूमा पनि राज्यले उ गरिरहेको छ भने। तर सवाल त के छ भने आधारभूत स्वास्थ्य सेवा भनेको त्यसको चाहिँ जग हो, स्वास्थ्यको जग हो। जग बनेन भनेदेखि त्योभन्दा माथिल्लो श्रेणीको, त्योभन्दा माथिल्लो तहको संरचनाको हामीले परिकल्पना गर्न गाह्रो हुन्छ।
नेपालको संविधानले नै निशुल्क आधारभूत सेवा प्रदान गरे पनि यसको उपभोगबाट अधिकांश नागरिक वञ्चित छन्।
साथै राज्यले प्रदान गरेको आधारभूत स्वास्थ्य सेवाका बारेमा जानकारी अभावका कारण पनि समस्या थपिएको छ। जनस्वास्थ्य सेवा ऐन 2075 अनुसार 9वटा क्षेत्र आधारभूत स्वास्थ्य सेवाभित्र पर्दछ। जस अनुरूप खोप सेवा, एकीकृत नवजात शिशु, बाल रोग व्यवस्थापन, गर्भवती, प्रसव तथा सुत्केरी सेवा, परिवार नियोजन, मातृ शिशु तथा बाल स्वास्थ्य, सरुवा रोग, नसर्ने रोग तथा शारीरिक विकलाङ्गता, मानसिक रोग लगायतका सेवाहरू आधारभूत सेवाभित्र समावेश गरिएका छन्। तर कानुनले नै प्रदान गरेका यी र यस्ता आधारभूत स्वास्थ्य उपचार सेवा लिन आम नागरिकले घन्टौं हिँड्नुपर्नेदेखि सामान्य ज्वरोको औषधि नपाएका तथ्य अहिले पनि बाहिर आउने गरेका छन्। अहिले पनि आधारभूत स्वास्थ्य उपचार सेवाको अवस्था नाजुक अवस्थामा छ। यो विषयमा स्वास्थ्य मन्त्री पौडेल जानकार नभएका होइनन्, तर उनी स्वास्थ्य सेवाको विकास र विस्तारका लागि ठूला ठूला योजना बनाउन व्यस्त देखिन्छन्।
त्यसैले बिरामीको सङ्ख्या यसरी नै बढ्दै जाने हो भने हामीले त्यसलाई पूर्ण गर्न सक्दैनौँ। हामीले अहिले सबभन्दा ज्यादा चर्चा गरेको, गर्न खोजेको, प्राथमिकतामा राखेको विषय चाहिँ बिमाको विषय हो। बिमाको कभरेज पनि यो ढङ्गबाट अस्वस्थकर पेरिफेरी यो नेराघेरा बन्यो भने खानेकुरामा स्वस्थ छैन, खानेकुरा उत्पादन स्वास्थ्यसँग जोडिएर स्वास्थ्य मैत्री छैन।
कुनै पनि मुलुक विकास र समृद्धिको बाटोतर्फ लम्कनका लागि मुलुकको स्वास्थ्य सेवाको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। यसका लागि मुलुकले स्वास्थ्य क्षेत्रमा उचित योजना अनुरूप काम गर्न आवश्यक छ।
आधारभूत स्वास्थ्य सेवा सबै जनताको पहुँचमा हुनुपर्छ, एकदमै सर्वसुलभ रूपमा पहुँचमा हुनुपर्छ भन्ने कुरा हो। तर अब त्यसलाई हामीले आधारभूत स्वास्थ्य सेवालाई अहिले चाहिँ बढी के भने उपचारात्मक सेवाको रूपमा मात्रै बुझेको छ, त्यतिले मात्रै पुग्दैन। जनताको घर घरमा, टोल टोलमा, वडा वडामा स्वास्थ्यको महत्त्वको बारेमा हामीले बुझाउनु पर्यो, जस स्वास्थ्य बानी व्यवहारको बारेमा उहाँहरूलाई बुझाउनु पर्यो, होइन? र रोग लागेको मान्छेलाई उपचार पनि चाहिन्छ। तर अहिले चाहिँ स्वास्थ्य सेवा भन्ने नै उपचार भन्ने प्रकारको छ, उपचारले मात्रै पुग्दैन। त्यसमाले जनस्वास्थ्यको दृष्टिकोणले तमाम स्वास्थ्य प्रणाली, स्वास्थ्य सेवालाई हामीले के अरे प्रवाह गर्नुपर्छ।
आधारभूत स्वास्थ्य उपचार सेवालाई स्वास्थ्य क्षेत्रको जगका रूपमा लिने गरिन्छ, तर स्वास्थ्य उपचारको महत्त्वपूर्ण क्षेत्र नै कमजोर बनेको अवस्थामा स्वास्थ्य सेवाको विकास र विस्तारको योजनाले सफलता हासिल गर्न नसक्ने विज्ञ औलाउँछन्। त्यसैले आधारभूत स्वास्थ्य सेवा सुधार नभएसम्म स्वास्थ्य सेवाको विकास र विस्तार हुन सक्दैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
बारा जिल्लाको बरियापुरमा जारी गढीमाई मेलामा बलि सुरु भएको छ। रौतहटको सिमरी गाउँबाट आएका तान्त्रिक उमाशंकर कछडियाले आइतबार सबेरै विधिपूर्वक पूजा अर्चना गरेपछि बलि सुरु भएको हो। गढीमाई मेलामा मङ्सिर शुक्ल पक्षको पञ्चमीदेखि अष्टमीसम्म गढीमाई भगवतीको मन्दिरमा 5 वर्ष मेलाको विशेष पूजा आजा गरिन्छ। पञ्चमीका दिन खप्पर पूजा गरिने प्रचलन रहेको छ। एक रिपोर्ट।
5 वर्षमा लाग्ने गढीमाई मेलामा हजारौंको संख्यामा राँगा तथा बोकाको बलि दिइन्छ। गढीमाईमा आफूले भाकल गरेका कुरा पूरा भइसकेपछि बलि दिने चलन रहिआएको छ। तिथि अनुसार मार्ग शुक्ल सप्तमीका दिन मन्दिरका तान्त्रिकले गढीमाई मन्दिर नजिकै रहेको ब्रह्मस्थानमा तान्त्रिक विधिद्वारा पञ्चबलीका रूपमा बोका, राँगा, जङ्गली मुसा, सुँगुर र कुखुराको बलि दिएपछि सर्वसाधारणको लागि बलि खुल्ला भएको हो। यसअघि नरबलीको रूपमा तान्त्रिकले आफ्नो शरीरको निधार, कान, जिब्रो, दाहिने छाती, दाहिने तिघ्रा गरी 5 अङ्गबाट रगत निकालेर गढीमाई मातालाई चढाएका थिए। उनले रगत चढाएपछि सो ठाउँमा बत्ती सो प्रज्वलित हुन्छ। यसलाई गढीमाई माता आएको प्रतीकको रूपमा लिइन्छ। बलि चढाउन आएका भक्तजनहरूले गढीमाई माताले आफ्नो मनोकामना पूरा गरेपछि बलि चढाउन आएको बताउँछन्।
गढीमाई के भखौती लेके
कतिको बगौती
भखौती लगा ये जो बच्चा के गढ़ीमाई हमर मानसा पूरा कर देली, वहाँ का मानसा पूरा करे आल बानी पाड़ा लेके।
पाडाको बलि चलाउला।
जी।
गढीमाईको मेला प्रत्येक 5 वर्षमा मङ्सिर शुक्ल पक्षमा लाग्ने गर्दछ। मेला लाग्ने सालको असार महिनाको सोही तिथिमा झाँक्रीले लक्ष्मण रेखा लगाई गढीमाईको सीमा निर्धारण गर्छन्। सीमा निर्धारणपछि यस क्षेत्रका चेलीबेटी सो सिमाना भन्दा बाहिर जान पाउँदैनन्। मेलापछि पूर्णिमाको दिन गढी स्थान नजिकै रहेको संसारी माईको मन्दिरमा बोकाको बलि दिएर झाँक्रीले सिमाना फुकाउँछन्। त्यसपछि मात्र सो क्षेत्रमा चेलीबेटी आउने जाने क्रम सुरु हुन्छ। पहिले पहिले बनारसमा डोम राजा हरिश्चन्द्रका सन्तानले बनारसबाट ल्याएका राँगाको बलि दिएर बलिको सुरुवात गर्ने गरिए तापनि अहिले यो क्रम बन्द छ।
हामी चाहिँ यहाँ चारैतिर नौ स्थानमा भोग लगाएर जान्छौँ। अनि अहिले त शिवजीको स्थान पनि छ, त्यहाँ पनि हामी एउटा त्रिशुल गाड्छौँ, त्यहाँ यो खिर भोजनको भोग लाग्दैन, त्यहाँ त्रिशुल मात्र गाड्छौँ। अनि यो नौ ठाउँमा गएर अलिकति त्यहाँ गएर पहिला बोका हुन्छन्, त्यसपछि त्यो मुसा हुन्छन्, त्यो परेवा के अरे कुखुरा हुन्छन्, परेवा अनि सुँगुर हुन्छ। सुँगुर भइसकेपछि पनि अनि तल मौलो मारेर पूजा गर्छु। मौलो पूजा गरेर त्यहाँ राँगाको बलि हुन्छ।
आइतबार बिहान ब्रह्मस्थानमा बोका, मुसा, कुखुरा, परेवा र सुँगुरको बलि दिएपछि मौलो पूजा गरिएको थियो। सो मौलो पूजापछि सोही स्थानमा 5वटा राँगाको बलि दिएपछि सर्वसाधारणलाई बलि खुल्ला गरिएको हो। बलि दिन भनेर नेपाल तथा भारतका विभिन्न स्थानहरूबाट शनिबारदेखि नै ठूलो संख्यामा राँगा तथा बोकाहरू दर्शनार्थीहरूले मेला क्षेत्रभित्र ल्याइरहेका छन्। यो वर्ष आइतबार बिहानसम्म 5000 भन्दा बढी राँगा बलिका लागि ल्याइएको मेला व्यवस्थापन समितिले जानकारी दिएको छ। पञ्चबली स्वरूप बलि दिइने दुर्लभ प्रजातिको सेतो जङ्गली मुसाको लागि पुजारीले भगवती मन्दिरमा पूजा गरेपछि पूजाको अक्षता लिएर मानिसहरूलाई जङ्गल पठाउँछ। शुभ अक्षता मुसा पाइने सम्भावित क्षेत्रहरूमा मुसाको दुलो नजिक छरेपछि एक जोडी सेता मुसा आएर अक्षता खाने र अक्षता खाएपछि उनीहरूले आउने मानिसहरूलाई सहज रूपमा समात्ने दिने पुजारीहरूको भनाइ छ। मेलामा यसपटक राँगा बलि दिन 200 हाराहारी स्वयंसेवकहरू मेला समितिले खटाएको छ।
यहाँ त पहिला चाहिँ अनकाउन्टेबल हुन्थ्यो, त्यसको गिन्ती हुन्थेन, अनुमानित हुन्थेन। अहिले चाहिँ अनुमानित छ, सीमित राख्नुपर्छ उहाँहरूले। त्यसको प्रक्रियाहरू, कार्डहरू जुन हाम्रो भोलिन्टियर टाइपको जुन कार्ड हुन्छ नि त्यहाँ बलिदान दिने, अब कार्डहरू बनेको छ, हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
पुजारीहरूका अनुसार मेलाको समयमा कसैको घरमा जुठो परेर भाकल गरिएको बलि दिन नपाएको अवस्थामा सोही वर्षको माघे संक्रान्ति वा फागु पूर्णिमा होलीका दिनसम्म भाकल गरिएको बलि दिइने गरिन्छ। त्यसपछि 5 वर्षसम्म गढीमाई भगवतीका नाममा कुनै किसिमको बलि दिइँदैन। बलि प्रथा रोक्न देश विदेशबाट विभिन्न अभियान चलाइए पनि मानिसको आस्था र भक्ति अनि विश्वाससँग जोडिएको हुनाले यसलाई रोक्न कठिन बनेको बताइन्छ। न्युज 24 टेलिभिजनका लागि बाराको बरियारपुरबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
जर्मनी प्रविधिबाट तयार पारिएको पुस्तौँ ठिक छ, पैसा पनि ठिक छ। एएसी इटा उद्योग प्रणाली, दिल्ली बजार, काठमाडौँ।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै connected।
Joy, beautiful by nature.
हामी निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको।
पर्वतीय क्षेत्रको अवस्थालाई बुझाउन तथा पर्वतीय वातावरण संरक्षणमा जोड दिँदै दिगो पर्वतीय विकास गर्न भन्दै आइतबारदेखि पोखरामा 9 अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव सुरु भएको छ। विशेष गरी पछिल्लो समय जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रमा उत्पन्न भएको नकारात्मक असर, त्यसले पार्ने प्रभाव तथा न्यूनीकरणमा मानिसको भूमिका लगायतको विषय मुख्य रहेको छ। 5 दिनसम्म चल्ने महोत्सवमा पर्वतीय क्षेत्रसँग सम्बन्धित रहेर त्यहाँको जनजीवन, रहनसहन, पर्वतारोहण, जोखिम तथा जलवायु परिवर्तनका विषयमा विभिन्न अन्तर्क्रिया र समूह छलफल हुनेछ। जलवायु परिवर्तनले पारेको नकारात्मक असरका कारण अहिले सिङ्गो विश्वलाई नै चिन्तित बनाइदिएको छ। यता पर्वतीय पर्यटनको अथाह सम्भावना रहेको नेपालमा पनि बेलैमा वातावरण सन्तुलन गर्न नसकिए अझै ठूलो क्षति हुने विज्ञहरूले बताउँदै आएका छन्। जलवायु परिवर्तनले पर्यटनमा मात्र होइन, नेपालकै अर्थतन्त्रलाई निकै ठूलो असर पार्ने जलवायु परिवर्तन विशेषज्ञ सालु अधिकारी बताउँछिन्।
जुन मुस्ताङमा र हाम्रो हिमाली भेगमा पाउने हाई भ्यालु क्रपहरूको भ्यालु चाहिँ नि, जुन भ्यालु छ नि, त्यो भ्यालुमा चाहिँ एकदमै ह्रास आएको अवस्था छ। क्वान्टिटी भल्युम बढाएर मात्र भएन, तर भ्यालु चाहिँ डिग्रेड भएर गएको अवस्था छ। किनभने त्यसलाई चाहिने आर्द्रता, त्यसलाई चाहिने चाहिँ जुन बेला त्यसलाई हिउँ चाहिन्छ, जुन बेला चिस्यान चाहिन्छ, त्यो चाहिँ अहिलेको हावापानीले गर्दा, अहिलेको जलवायु परिवर्तनको कारणले गर्दा त्यो पाउन सकिरहेको छैन। त्यसले गर्दाखेरि त्यो हाई भ्यालु जुन रिच छ त्यसमा ह्रास भइरहेको छ।
नेपालमा पर्यटकहरू भित्रिनेमा यहाँका पर्वतीय क्षेत्रहरूको भूमिका मुख्य छ। पर्वतीय क्षेत्र घुम्नकै लागि नेपालमा वर्षेनी लाखौं पर्यटकहरू आउने गर्छन्। यसले पनि यो पुष्टि गर्छ कि पर्वतीय पर्यटन मार्फत देशको अर्थतन्त्रलाई ठूलो टेवा मिलेको छ। पर्वतीय पर्यटनको क्षेत्रमा धेरै काम गर्नुपर्ने भए पनि अन्तर्राष्ट्रिय स्तरमै नेपालको पर्वतीय क्षेत्र परिचित गराउनुपर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे बताउँछन्।
नेपालमा मात्रै होइन, हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रा यी पर्वतीय क्षेत्रहरूको बारेमा एउटा जानकारी गराउन पनि सक्छौँ र नेपाललाई परिचित गराउन पनि सक्छौँ। अझ एक किसिमले भन्ने हो भने नेपालको पर्यटनको क्षेत्रलाई यसले ठुलो टेवा पनि दिएको छ।
पर्वतीय क्षेत्रमा जति सम्भावनाहरू छन् त्यति नै समस्याहरू पनि छन्। पछिल्लो समय विदेशी पर्यटकलाई आकर्षण गर्ने सेताम्मे हिमाल अहिले काला पत्थरमा परिवर्तन हुन थालिसकेका छन्। ट्रेकिङ रुटमै फोहोरका थुप्रोहरू देखिन थालेका छन्। जलवायु परिवर्तन रोक्न सरसफाइलाई ध्यान दिई वातावरण स्वच्छ राख्नुपर्ने र स्वच्छताका लागि नागरिक सचेतना बढाउनुपर्ने ट्रेकिङ एजेन्सिज एसोसिएसन टान गण्डकीका अध्यक्ष कृष्ण आचार्य बताउँछन्।
हामी नेपालीहरू अनि त्यहाँ रोजीरोटी गरेर काम गर्नेहरूले चाहिँ चाउमिन, चाउचाउदेखि यस्ता कुराहरू खाएर फालेको अवस्था छ। यी कुरालाई चाहिँ कमसेकम एवारनेसको कुराहरू लेखेको कारणले गर्दा हामी पनि यसमा एवार्ड हुनुपर्छ। कति ठाउँमा गार्बेज नभएको व्यवस्थापन इन्टायरली छैन होइन। अब लिएर हिँड्ने कुरा दिनदिनै सम्भव पनि छैन भने मान्छेलाई त्यो विभिन्न ठाउँमा व्यवस्थित रूपमा गार्बेज डिपोजिट नभएको कारणले अप्ठ्यारो भएको हो र यस्ता कुरामा हामीले यस्ता यस्ता मेला महोत्सव र यस्ता कुराले एवार्ड गर्छ र ती कुरा चाहिँ समग्र विदेशीलाई भन्दा नि समस्या चाहिँ हामी नेपालीबाट हो।
वार्षिक 12 लाखको संख्यामा नेपाल भित्रिने पर्यटकहरूमध्ये उल्लेख्य संख्यामा पर्वतीय पर्यटकसँग सम्बन्धित छन्। पर्वतीय पर्यटनसँग सम्बन्धित यस्ता खालका महोत्सवले यस क्षेत्रका समस्या, चुनौती र सम्भावनालाई केलाउँदै जलवायु परिवर्तन रोक्न र नेपालको पर्यटन प्रबन्धनमा ठूलो टेवा मिल्ने विश्वास लिएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब टप 50।
दुर्घटना भएको ठाउँ वरपरका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन अनुरोध पनि गरिएको छ। विवाह पञ्चमी महोत्सवको अवसरमा धनुषाको जनकपुर धाममा 34 जोडीको सामूहिक विवाह सम्पन्न भएको छ। सम्पूर्ण वैवाहिक खर्च परिषदले व्यवस्थापन गरेको बताइएको छ। सुनको मूल्य आइतबार समेत घटेको छ। शुक्रबारको तुलनामा छापाबाल सुन प्रति तोला 400 रुपैयाँले घटेर आइतबार 1,49,700 रुपैयाँमा कारोबार भएको छ। रारा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पहिलोपटक कालो चितुवा र लोखर्के भेटिएको छ। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले जडान गरेको क्यामेरामा कालो चितुवा र लोखर्के निकुञ्ज क्षेत्रमा आएको तस्बिर फेला परेको छ। लगातार 3 खेल जित्दै उत्कृष्ट सुरुवात गरेको सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपिएलमा पहिलो हार बेहोरेको छ। आइतबार भएको दोस्रो खेलमा चितवन राइनोजले सुदूरपश्चिम रोयल्सलाई 33 रनले पराजित गर्दै अपराजित यात्रामा ब्रेक लगाएको हो। 4 खेलमा सुदूरको यो पहिलो हार हो। जारी एनपिएलमा लुम्बिनी लायन्सको हारको श्रृङ्खला निरन्तर कायम रहेको छ। आइतबार लुम्बिनीमाथि जनकपुर बुल्सले 1 रनले विजयी नतिजा निकालेको हो। जनकपुर 4 खेलमा 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। भारतसँगको दोस्रो टेस्ट क्रिकेटमा अस्ट्रेलिया 10 विकेटले विजयी भएको छ। दोस्रो खेल अस्ट्रेलियाले जितेसँगै 4 खेलको श्रृङ्खला 1-1 को बराबरीमा छ। अमेरिकामा टिकटक प्रतिबन्ध लगाउने बाटो खुला भएको छ। अमेरिकाले टिकटकमाथि प्रतिबन्ध लगाउने कानून विरुद्ध टिकटकले दायर गरेको अपिल सङ्घीय अदालतद्वारा खारेज गरिएको छ। विद्रोही समूहले राजधानी डमास्कस कब्जा गरेपछि सिरियाका राष्ट्रपति बशर अल असदले देश छाडेका छन्। उनी रुस वा इरानतर्फ प्रस्थान गरेको अनुमान गरिएको छ। सिरियाको विद्रोही समूहले देशको तेस्रो सबैभन्दा ठूलो सहर होम्स पनि कब्जा गरेको छ। लेबनानमा केही समय अघि मात्रै युद्धविराम घोषित भएसँगै इजरायली आक्रमण बन्द भएको छ। सिरियाको विद्रोही समूह हयात तहरीर अल सामले देश स्वतन्त्र भएको घोषणा गरेको छ। आधा शताब्दी लामो असद शासनको अन्त्य भएको उल्लेख गर्दै अब विस्थापित वा कैदमा परेका मानिसहरू घर फर्कने बताइएको छ। र हेगमा शक्तिशाली विस्फोटपछि आंशिक रूपमा भत्किएको एक अपार्टमेन्ट भवनको भग्नावशेषबाट 5 जनाको शव फेला परेको पुष्टि भएको छ। थप मृतकहरूको खोजी कार्य जारी रहेको छ र नेदरल्यान्डका आपतकालीन सेवाहरूले मृत्यु हुनेहरूको संख्या 20 को हाराहारीमा पुग्न सक्ने बताएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो हार बेहोरेको छ। लगातार 3 खेल जित्दै उत्कृष्ट सुरुवात गरेको सुदूरपश्चिमले आइतबारको खेलमा भने हार बेहोरेको हो। चितवन राइनोजले सुदूरपश्चिम रोयल्सलाई 33 रनले पराजित गर्दै अपराजित यात्रामा ब्रेक लगाएको हो। 4 खेलमा सुदूरको यो पहिलो हार हो। चितवनले दिएको 165 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 18 ओभर 2 बलमा सबै विकेट गुमाएर 131 रनमा अल आउट भयो। जितपछि चितवनले पनि सुदूरपश्चिम समान नै 4 खेलबाट 6 अङ्क जोडेको छ। सुदूरपश्चिमले यसअघि विराटनगर किङ्स, काठमाडौँ गोर्खास र लुम्बिनी लायन्सलाई पराजित गरेको थियो। यसैबीच एनपीएलकै पहिलो खेलमा उत्कृष्ट बलिङ गर्दै हर्ष ठाकुरले 5 विकेट लिएपछि जनकपुर बोल्सले लुम्बिनी लायन्समाथि 1 रनको रोमाञ्चक जित हात पारेको छ। ठाकुरले अन्तिम बलमा सन्दीप जोरालाई आउट गरेपछि जितको नजिकै पुगेर पनि लुम्बिनी लायन्स भने पराजित हुन पुग्यो। 4 खेल खेलेको लुम्बिनी चारै खेलमा पराजित भएको छ भने जनकपुरले खेलेको चारै खेल जितेको छ। जनकपुरले दिएको 137 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 8 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। 4 खेलबाट 8 अङ्क जोडेर जनकपुर शीर्ष स्थानमा उक्लिएको छ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। तीन ठूला दलसँगै साना राजनीतिक दलहरूले बोलाए धमाधम बैठक। बीआरआई सम्झौताले कंग्रेसमा सन्तुलन बिग्रिने खतरा। राजनीतिक चहलपहलले सरकारको स्थिरतामा नै शङ्का। रवि लामिछानेको मानवाधिकार हनन भएको भन्दै सरकारको आलोचना। चितवन प्रहरीले गर्यो खण्डन। सहकारी ठगी जस्तो सरकार चलाउन सजिलो नहुने भन्दै ओलीको व्यङ्ग्य। सुशासनको रटान लगाउँदै स्काउटको भाडा नतिर्ने ऊर्जामन्त्री खड्काको अस्वाभाविक कार्यशैली। प्रधानमन्त्री ओलीको छत्रछायामै खड्काको मनमानी, बेथितिको चालमा सरकारको यात्रा।
राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के यत्रा जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतङ्क गर्नु।
सरकारले नै प्रत्याभूत गरेको आधारभूत स्वास्थ्य सेवामै राज्य निरीह। ठूला र पपुलर योजनामा मन्त्री पौडेलको ध्यान। आधारभूत सेवा नदिई नागरिक लाभान्वित नहुने सुझाव।
त्यसैले बिरामीको सङ्ख्या यसरी नै बढ्दै जाने हो भने हामीले त्यसलाई पूर्ण गर्न सक्दैनौँ।
र एनपीएलमा सुदूरपश्चिमको अपराजित यात्रामा ब्रेक। चितवनद्वारा सुदूरपश्चिम 33 रनले पराजित। अर्को खेलमा लुम्बिनीमाथि जनकपुरको 1 रनको रोमाञ्चक जित। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।